उहाँलाई सङ्गति बस्दा एकदमै डर लागिराखेको थियो, मन आत्तिराखेको थियो, शरीर श्रिङ श्रिङ हुने गर्थ्यो। तर जस्तै तपाईँले प्रार्थनामा हरेक समस्याहरू निकालिदिन्थ्यो र तपाईँले अगमवाणी बोल्नुभएको थियो र प्रार्थना गरिदिन्थ्यो कि तपाईँका समस्याहरूले तपाईँलाई छोडेर जाँदैछन्, त्यति नै बेला उहाँको शरीरबाट केही गएको निस्किए जस्तो उहाँले अनुभव गर्नुभयो र अहिले उहाँलाई पुरा हलुका भएको छ।
ओ ओ ओ अहिले पुरा हलुका भएको छ। सोध्नु उहाँलाई हलुका भएको छ?
एकदम यहाँ सङ्गतिमा बस्दा चाहिँ मलाई एकदम जिरिङ जिरिङ गराउने हल्लाउन खोजेको थिएँ। पछि अहिले फेरि गुरुबाले छोपिदिएपछि त म एकदम बोल्थेँ कि म थाहा चाहिँ पाएको थिएँ।
ओ ओ अहिले पुरा आनन्द छ, कुनै कष्ट छैन, कुनै डर छैन, अहिले एकदम फ्री हुनुहुन्छ डरको आत्माबाट।
अहिले एकदम आनन्द छ, नै केही कष्ट नै केही। म एकदम
आफ्नो हात उचालेर एकचोटि येशूलाई हात हल्लाइदिनु, हात हल्लाइदिनु, भन्नु धन्यवाद येशू, भन्नु धन्यवाद येशू, आमेन।
धन्यवाद, धन्यवाद छु। हामी
जोरसँग तारिफ बजाउँछु परमेश्वरको लागि। नेक्स्ट गवाई। ओ यति धेरै गवाईहरू, हालेलुया। सुन्नु, मैले तपाईँलाई के भनेको थिएँ, हामी सहभागी थोरै छौँ होला, तर परमेश्वरको हात, परमेश्वरको अनुग्रह त्यति नै छ बढी। आमेन, आमेन। त्यो वर्ड पुरा भएको छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस् यस गवाईहरूबाट। नेक्स्ट गवाई सुन्नेछ, पुरै गवाई सुन्नेछ आज हामी, पुरा गवाई।
उहाँको नाम कौशिला राणा हो र उहाँ 81 वर्षको हुनुहुन्छ। उहाँले गवाईमा लेख्नु भएको छ उहाँको घोडा एक महिना पहिलेदेखि दुख्थ्यो। उहाँ वृद्ध हुनुहुन्छ 81 वर्षको, तर पनि उहाँको घोडा एक महिना पहिलादेखि दुख्थ्यो। तर जसै आज उहाँको लागि प्रार्थना गरियो,
उहाँ के गर्न सक्नुहुन्थेन घुँडा दुख्दाखेरि? सोध्नु उहाँलाई, बस्न उठ्न,
एकदमै गाह्रो हुन्थ्यो बस्न, अनि
बस्न पनि गाह्रो हुन्थ्यो, हिँड्न पनि गाह्रो हुन्थ्यो। तपाईँ एकचोटि बसेर उठ्नुहोस् त, अहिले चाहिँ गाह्रो छ कि छैन?
एकदम गाह्रो
अझै एकचोटि, अरू एकचोटि। ओके, अहिले दुखाइ छ?
छैन।
अहिले कति पनि गाह्रो भएको छैन। अब हिँड्न पनि सक्नुहुन्छ तपाईँ, हिँड्नुहोस्, हिँडेर जानुहोस्, आफ्नो ठाउँमा गएर बस्नु। जोरसँग ताली बजाउनेछ परमेश्वरलाई।
उहाँले गवाईमा लेख्नु भएको छ सानैदेखि उहाँले कान सुन्नुहुन्थेन, तर परमेश्वरको जन जसरी हजुरले मास प्रेयरमा कमान्ड गरिदिनुहुन्थ्यो कि तपाईँका हजुर
हो, सानैदेखि, ओ बचपनदेखि उहाँले कान सुन्नुहुन्थेन, अनि के भयो आज?
परमेश्वरको जन जसरी आज हजुरले कमान्ड गरिदिनुहुन्थ्यो कि तपाईँका समस्याहरू तपाईँको शरीरलाई छोडेर जाँदैछन्, त्यति नै बेला उहाँलाई सोधियो र उहाँलाई बाहिर लगेर चेक गरियो।
हजुर,
उहाँले पूर्ण रूपमा कान सुन्न सक्नुभयो। पुरा साउन्ड सिस्टम बजिराखेको थियो। उहाँलाई हजुरको नाम सोधियो, ठेगाना सोधियो, सबै उहाँले करेक्ट करेक्ट भन्नुभयो। अहिले उहाँ पूर्ण रूपमा सुन्न सक्नुहुन्छ।
ओ उहाँ अहिले सुन्न सक्नुहुन्छ।
हजुर,
दुवै कान नसुन्ने थियो बचपनदेखि।
बचपनदेखि होइन, 15 सालदेखि म यो कान कोट्याउँदाखेरि पाक्यो, पाक्दाखेरि बन्द भयो।
गाउँदा हजुर
यसले गर्दाखेरि यो पनि कमजोर भयो।
हजुर, आज के भयो? अहिले पुरै खुल्यो।
आज सुने अब बोलेको।
हालेलुया। ओ जोस, जोस। हजुर हजुर। हालेलुया। म उहाँलाई सोध्नेछु, तपाईँको नाम के हो?
मेरो नाम दुर्गामणि,
तपाईँको नाम के हो?
दुर्गामणि,
तपाईँको नाम के हो?
दुर्गामणि,
बोल्नु बोल्नु, तपाईँको नाम के हो?
नाम दुर्गामणि,
तपाईँको घर कहाँ हो?
बसन्तपुर।
उहाँको ढाड दुख्ने समस्या थियो।
7 महिना पहिलादेखि ढाड दुख्ने समस्या थियो, निरन्तर दुखिरहन्थ्यो, कन्टिन्यू।
हजुर, जसै परमेश्वर
सोध्नु उहाँलाई, निरन्तर दुखिन्थ्यो?
निरन्तर दुखिरहेको।
निरन्तर दुखिरहन्थ्यो 7 महिनादेखि। आज के भयो यहाँ आएपछि तपाईँलाई?
आज केही फरक पर्यो।
ओ फरक परेछ, मतलब तपाईँ निको हुँदै हुनुहुन्छ, तपाईँको ढाडको दुखाइ बिल्कुल कम भएको छ। हालेलुया। आफ्नो हात उचाल्नेछौँ, उहाँलाई सोध्नेछौँ। अहिले भर्खर उहाँ पुरै 100% कम्प्लिट भएर जानुहुनेछ। आफ्नो हात उचाल्नुहोस्, मसँगै प्रेयरमा आउनु। Thank you Jesus, Holy Ghost, in the name of Jesus, big life, येशूको नाममा गर्दछु, येशू मसीहको सामर्थ्य
यस, हालेलुया गर्नुहोस्। बाई पावर, बाई फायर, यो ढाडको दुखाइ जा यीशुको नाममा।
फ्री गर्दछु। तपाईँका घुँडाका चोटहरूले, तपाईँको खुर्पीले तपाईँको छोरालाई हिल गर्दछु बाई फायर, येशूको नाममा, येशूको रगतमा।
ती हड्डीमा तपाईँको सामर्थ्यलाई रिलिज गर्दछु नाममा। यस, हालेलुया।
धन्यवाद। येशू मसीहको सामर्थ्य नामले माग्छौँ, आमेन। के गर्न सक्नुहुन्थेन तपाईँ ढाड दुख्दाखेरि बुवा?
ढाड त्यति काम गर्न अलिक दुःख, उठ्न बस्न त त्यति
उठ्न बस्न गाह्रो छैन, दायाँ बायाँ हुन सब ठिक थियो, काम गर्दा गाह्रो हुन्थ्यो।
नै सब ठिक, काम गर्दा गाह्रो।
यहाँ आउँदा दुखिरहेको थियो तपाईँलाई,
यहाँ आउँदा दुखिरहेको थियो, म भाइले बोला त्यहाँबाट आएँ म साइकल।
तर तपाईँ यहाँ बस्दा बस्दा तपाईँको दुखाइ गइरहेको छ।
हल्का हल्का भन्छ।
आमेन, हालेलुया। जोरसँग ताली बजाउनेछौँ।
एक महिना पहिलेदेखि उहाँको हात झमझमाउने समस्या थियो र जसै परमेश्वरको जन हजुरले अगाडिबाट प्रार्थना गरिदिँदै हुन्थ्यो सबैको लागि, उहाँले त्यो समस्याबाट अहिले निको पाउनुभएको छ। उहाँको हात झमझमाउन कम भइसकेको छ।
अहिले उहाँको हात झमझमाएको छैन,
झमझमाउनु भन्दा नि यो दुखिरहेको थियो, यसो गर्न नि मिलेको थिएन, अहिले चाहिँ सन्चो भयो।
अहिले मिल्यो।
अनि यो कम्मर पनि यहाँ आउँदाखेरि दुखेको थियो, अनि यहाँ एकछिन बसेपछि सन्चो भएको कम्मर दुख्न चाहिँ हात चाहिँ यसो गर्नु मिल्छ,
कहाँ? हजुर, तुरुन्तै गयो, हट्यो। तपाईँको हात माथि लान मिल्छ अहिले?
मिल्छ, यस्तो गर्न मिल्छ।
अस्तिसम्म हिजोसम्म कहाँसम्म लानुहुन्थ्यो तपाईँले आफ्नो हात?
हात त यस्तो गर्न सजिलै हुन्थ्यो, यस्तो यस्तो पछाडि लैजान मिल्थेन, हात लैजान दुख्थ्यो।
देखाउनु त। त कहाँसम्म लानुहुन्थ्यो तपाईँले?
अहिले त जान्छ कि पछाडि
पुरा लानुभयो। एकचोटि लानु, एकचोटि पुरा पछाडि लगेर देखाउनु कतिसम्म लानुहुन्छ।
जान्छ
ओ हालेलुया।
चाहिँ काम गर्दा चाहिँ थाहा पाउँथेन, दुखेको चाहिँ बसिरहँदा चाहिँ
तपाईँ अहिले ठिक हुनुहुन्छ तपाईँको।
अहिले चाहिँ सन्चो भयो हात चाहिँ।
हालेलुया। जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। अहिले भन्दा नि ज्यादा आफूले नै बोलेर उहाँहरूले आफ्नो टेस्टिमनी गवाई दिएको चाहन्छु। उहाँलाई के भयो भन्नु? तपाईँ भन्नु, म बिचबिचमा सोध्छु, त्यसपछि तपाईँ भन्नु।
परमेश्वरको जन उहाँको नाम दानमाया थापा हो। आजभन्दा 4 महिना पहिलादेखि उहाँको पेट दुखिरहन्थ्यो र जस्तै परमेश्वरको जन हजुरले सबैको लागि प्रार्थना गरिदिन्थ्यो, उहाँको लागि प्रार्थना गरियो र त्यति नै बेला उहाँले त्यो पेट दुख्ने समस्याबाट पूर्ण रूपमा निको पाउनुभएको छ। अहिले उहाँको पेटमा कुनै दुखाइ छैन, छैन।
पेटमा कुनै दुखाइ छैन। ओ हालेलुया। मैले प्रार्थना गर्दाखेरि हाफ थियो दुखाइ, हाफ 50% थियो। मैले टिमलाई भने उहाँ अगाडि लैजाऊ, अगाडि जाँदा जाँदा 100% फिट हुन्छ, ठिक हुन्छ। हालेलुया। ज्यादा हुन्छ यस्तो कुराहरू। मास प्रार्थना 50% गायब, आधा गायब, अगाडि गवाई दिन आउँदा आउँदा आधा गायब, पुरै गायब। अहिले उहाँ पुरा रूपमा निको हुनुहुन्छ, उहाँको दुखाइ छैन, उहाँको मुखबाटै सुन्नेछ सबैले।
मेरो कार्तिकबाट एकदम पेट दुखिरहेको थियो,
कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, फागुन 6 महिना भयो।
अहिले यहाँ आएपछि प्रार्थना गरेपछि एकदम हलुङ्गो भयो, शरीरै हलुङ्गो भयो।
ओ पुरै शरीर हलुङ्गो भयो। हालेलुया।
हजुर।
प्रभुलाई जोरसँग ताली।